छ नेपालमा के हुन सक्छ?
अब नेपालमा के हुन सक्छ भनेपछि ठिक छ, अब एउटाले खुर्सानी लगायो भने त्यसले पनि खुर्सानी लगाउनु भएन, त्यसले टमाटर लगाउनु पर्यो। ठिक छ, उसले टमाटर लगायो भनेपछि उसले कुनै भान्टा लगाउनु पर्यो, उसले चाहिँ गोपी लगाउनु पर्यो, अब त्यसैमा अरू कुनै कुनै खेतीपाती गर्नु पर्यो। ठिकै छ, एउटाले मिल हाल्यो भने अर्काले चाहिँ अरू कुनै हाल्न पर्यो। त्यो चेन्ज बाई चेन्ज गर्नु पर्यो कि एउटाले जो गर्यो त्यो गर्ने होइन। एउटाले गाडी किन्यो भने गाडी किन्ने, एउटाले मिल हाल्यो भने मिलै हाल्ने, त्यो चेन्ज मिलाएर त्यस्तो चाहिँ के अरे आफन्तमा अनि सद्भाइको सम्झना लिएर त्यो काम गर्ने हो भने एकदम बढ्छ नेपाल।
हजुरको शुभ नामबाट हामी चाहिँ सुरु गरौँ है।
मेरो चाहिँ बागसिंह डाँगी
हजुर,
अनि रोल्पा जुङ्गारदेखि हाल अहिले दाङ तुलसीपुरमा बसोबास गरिरहेको छु।
अनि आफ्नो गाउँघरतिर भयो भने सबैले मिहिनेत गर्नुपर्छ। यो पनि आफ्नो जमिन त होइन, अर्काकै मैले ऊ लिएर हो, यहाँ जमिन ठेक्कामा लिएर गरेको हो। यो पनि आफ्नो जमिन त कहाँ किन्न सकिन्छ, यत्रो वन प्रदेशमा आएर अर्कैको ठेक्का लिएर यो काम चालु गरेको। कहिले हुन्छ कहिले हुँदैन, कहिले नाफा हुन्छ कहिले घाटा हुन्छ। अब के गर्ने, वन प्रदेशमा आएर पनि काम गर्नैपर्छ। खाने रोटी खाना हुँदा पनि पेट पाल्न हुँदा यो काम गर्नैपर्छ, अरू केही पनि छैन गुनासो। अब नेपालतिर पनि नेपाल सरकार त्यस्तै छ, सरकारले गर्दा भन्दा वन प्रदेशमा आउनै पर्छ। कहिले 6 महिना एउटा सरकार हुन्छ, 6 महिना एउटा सरकार हुन्छ। सरकारले गर्दा भन्दा नि अहिले हाम्रो नेपालमा सरकारै बन्न सकेको छैन, त्यही भएर पनि अब विदेशमा आउनुपर्छ। कहिले घरतिर जान आयो भने घरतिर पनि त्यस्तो सुविस्ता पाइन्न, त्यही भएर अब हुर्किएरै यो काम गर्न खोजेको, त्यही भएर ठेक्का लिएर अब यो कहिले ऊ लगाइन्छ, गहुँ लगाइन्छ, कहिले धान लगाइन्छ, कहिले मकै लगाइन्छ, कहिले आलु लगाइन्छ, अब त्यस्तै चलिरहेको।
शुभ नाम,
बिर्सिङ ओली,
हजुरको ठाउँ परिचय सबै दर्शकवृन्दलाई चाहिँ भनिदिनु पर्ने भयो।
ठाउँ जुगार, लङपा, त्रिवेणी 6, रोल्पा, फिलहाल चण्डीगढ, पन्जाब, झामपुर भन्ने ठाउँ हो।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेरिराख्नु भएको छ खुस टेलिभिजन। म चाहिँ उपस्थित भइसकेको छु शोभाराम ओली। आज विशेष रिपोर्टको साथ र विशेष व्यक्तिको साथमा हामी उपस्थित भइसकेका छौँ। तपाईँलाई चाहिँ देखाउन गइरहेका छौँ। विगत लामो समयदेखि उहाँ चाहिँ नेपालीको मनमुटुमा बस्न सफल हुनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँसँग विशेष कुराकानीको साथमा हामी उपस्थित गर्नेछौँ र उहाँसँग परिचय पनि लिन गइरहेका छौँ। यो चाहिँ खुस टेलिभिजनमा स्वागत गर्ने प्रक्रिया सुरु भइरहेको छ। नमस्कार बुवा, हजुरलाई स्वागत छ खुस टेलिभिजनमा।
नमस्कार नमस्कार।
हजुरको शुभ नामबाट हामी चाहिँ सुरु गरौँ है।
मेरो चाहिँ बागसिंह डाँगी
हजुर,
अनि रोल्पा जुङ्गारदेखि हाल अहिले दाङ तुलसीपुरमा बसोबास गरिरहेको छु। हाल चाहिँ इन्डियाको चण्डीगढ भन्ने ठाउँमा अनि उपचारको कार्यक्रममा यहाँ चाहिँ आइएको छ।
धन्यवाद। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ यहाँ, उहाँलाई पनि हामी खुस टेलिभिजनमा स्वागत गर्न गइरहेका छौँ। स्वागत छ दाइ हजुरलाई।
सबै दर्शकहरूलाई बिर्सिङ ओली,
हजुरको शुभ नाम, हजुरको ठाउँ परिचय सबै दर्शकवृन्दलाई चाहिँ भनिदिनु पर्ने भयो।
ठाउँ जुगार, लङपा, त्रिवेणी 6, रोल्पा, फिलहाल चण्डीगढ, पन्जाब, झामपुर भन्ने ठाउँ हो।
दाइ, हजुरले चाहिँ यो कहिलेदेखि सङ्घर्ष गरिराख्नु भएको छ यो भारतमा?
भारतमा त भयो लगभग 25-30 वर्ष जति भयो सङ्घर्ष गर्न लागेको।
यो सङ्घर्ष गर्दै गर्दा चाहिँ कस्तो महसुस भयो? यो प्रवासको ठाउँमा पनि तपाईँ चाहिँ यस्तो बसेर चाहिँ यसरी हरियाली बढाइराख्नु भएको छ, यो बनाउनलाई तपाईँले चाहिँ कति मिहिनेत गर्नु पर्यो?
मिहिनेत त कुरै छ, कस्तो हो कस्तो मिहिनेत भन्दा नि मिहिनेत त साँझ बिहान दौडिया दौडी गर्नुपर्छ।
ए, धेरै दौडिनुपर्छ है।
हजुर,
अनि यो कति उपार्नुहुन्छ नि यो खेती जो हजुरले लगाउनु भएको छ?
खेती त थाहै छैन, कहिले समयअनुसारको हो, अब मौसम अनुसारले कति हुन्छ। मौसम राम्रो भयो राम्रो पनि हुन्छ, धेरै पनि, नत्र हुन पनि हुँदैन, थोरै थोरै हुन्छ।
हो दर्शकवृन्द, उहाँहरूले जो मिहिनेत गरिराख्नु भएको छ, रात दिन हिँडिराखेको छु र रातभरि चाहिँ गर्दा गर्दै सङ्घर्ष गर्दा गर्दै कहिले कति हुन्छ कहिले कतै हुन्छ कति हुन्छ चाहिँ मिहिनेत चाहिँ गर्नैपर्छ भन्ने कुरा गरिराख्नु भएको छ। र यो तपाईँले जो प्रवासमा जो मिहिनेत गरिराख्नु भएको छ, सुरुमा आउँदा चाहिँ कति थियो नि दाइ हजुरको स्यालेरी?
यति त के सुरुमा त 200-300 रुपियाँबाट स्टार्टिङ भएको हो। 200-300 रुपियाँ थियो, त्यही पनि हुँदैन थियो। उहिले त 1992मा आएको म इन्डियामा, 1992मा त 300 रुपियाँबाट सुरुवात गरेको हो।
ठिक छ। रोल्पाका बिर्सिङ ओलीजी, रोल्पा जुगार वार्ड नम्बर 6 निवासी, हाल भारतको चण्डीगढमा बसोबास गर्दै विगत कति वर्ष भन्नुभयो?
अहिले भयो 27-28 वर्ष भयो।
विगत 28 वर्षसम्म प्रवासमा मेहनत गर्दै गर्दा आज उहाँले गरेको यो खेती किसानहरू मैले तपाईँहरूलाई जस्तोको त्यस्तै देखाउन गइरहेको छु। र अब तपाईँको बसोबासी यतै हो या चाहिँ नेपालतिर पनि बस्नुहुन्छ, कस्तो गर्नुहुन्छ नि दाइ?
नेपालतिर पनि बस्छु, यता पनि बस्छु, दुवैतर्फ बसिन्छ, कहिले यता कहिले उता।
अनि को को हुनुहुन्छ नि दाइ यहाँ भारतमा? हजुर
सबै फ्यामिली यतै छ, यतैतिर बस्छन् फ्यामिलीहरू। घर आमाहरू, बहिनीहरू, भाइहरू छन् नेपालतिर।
ठिकै छ। यत्रो मिहिनेत गर्नुभएको छ प्रवास भारतमा भएर पनि उहाँले चाहिँ आफ्नो नेपालको जस्तै खेती किसान गरिराख्नु भएको छ। हामी चाहिँ गर्व गर्छौँ उहाँले गरेको मिहिनेतप्रति। र त्यसै गरी उहाँ बुवालाई पनि मैले अहिले ठ्याक्कै खुस टेलिभिजनबाट कुराकानी गर्दा अरू कुरा गर्न बाँकी नै छ। तपाईँको यो प्रवास भारतमा बस्न लागेको कति भयो नि बुवा?
प्रवास भारतमा बसोबास गरिकन त म पहिले त बस्या हुँ सन् 75 देखि 90सम्म।
हजुर हजुर।
अनि त्यसपछि म नेपालीमा बसेँ। अब औषधिको उपचारमा म हरेक वर्षको एकपटक 2 महिना 3 महिना आउँछु।
अनि तपाईँहरू यहाँ बस्ती बस्ती गर्दा के पेसा गर्नुभयो, कसरी बस्नुभयो नि बुवा हजुर?
नै अब अहिले त म औषधिको उपचारमा आउँदाखेरि म त पेसा छैन, एउटा मेरो छोरा चाहिँ जेठो छोरा चाहिँ यहीँ बस्छ, त्यहीँ बस्छु, त्यहीँ खान्छु, अब उसैले मिहिनेत गर्छ होला।
हजुर।
अब म 2-3 महिनाको म गइहाल्छु नेपालतिर।
कुनै तपाईँहरू सरकारी जागिर थियो कि अब त्यति प्राइभेट जागिर गर्नुभयो कि कसरी आउनुभयो बुवा?
नै त्यत्तिकै प्राइभेट जागिर हो चाहिँ, मेरो सानो सानो चाहिँ के अरे व्यवसाय थियो।
के व्यवसाय गर्नुभयो नि दाइ बुवा?
अब त्यही हो, दोकानहरू, अब गल्ला पसल, कपडा पसल यस्तो चाहिँ गर्दै गर्दै आएको। अहिले त अब बुढो भइयो, अब सबै छोडिरहेको छ। र अझै पनि एउटा मिलभरि छ।
के मिल चलाउनुहुन्छ नि बुवा हजुरले?
हजुर हजुर, मिल चल्छ अलिअलि।
कस्तो खाले मिल बुवा?
अब सानो अब धान कुट्ने, अब गहुँ मकै पिस्ने, यही हो।
ठिकै छ। प्रवासमै गर्नुभएको छ?
नै मैले चाहिँ नेपालमै गरेको छु।
नेपालमै हो दर्शक वृन्द। उहाँले चाहिँ त्यत्रो मिहिनेत गर्दै गर्दा अहिले चाहिँ नेपालमै भए पनि आफूले चाहिँ धान कुट्ने, गहुँ कुट्ने, मिसन कुट्ने अब भनेर चाहिँ हाम्रो गाउँघरमा चाहिने खाने खाद्य पदार्थहरू चाहिँ उहाँले चाहिँ पिस्ने मिल राख्नुभएको रहेछ। खुसी लागेको छ। यहाँ भारतमा खास गरी हजुर चाहिँ जेठो छोरा बस्छ भन्नुभयो होइन?
हजुर हजुर,
अनि कति भाइ बहिनी हुनुहुन्छ नि हजुरहरूका छोराछोरीहरू?
मेरो छोराछोरी त सबै 7 भाइना हुन्, 3 भाइ छोरा 4 बहिनी छोरी।
हजुर
अब सबैको चाहिँ अब छुट्टिया छन् छोराहरू त।
हजुर हजुर,
अब बस्ने त म अब जहाँ भए पनि बस्छु, अब जेठासँग पनि आएर 2-4 महिना बस्छु, अरू उतैतिर बस्छु नेपालतिरै।
ठिकै छ, राम्रो हो। अब तपाईँ चाहिँ यो ठाउँमा जो पहिलो तपाईँले गरेको सङ्घर्ष जो थियो त्यो सङ्घर्ष भन्दा के भिन्नै मान्नुभयो, कस्तो मान्नुभयो बुवा हजुरले?
नै अब भिन्नता त अब युग पनि बदलिनै छ, अब जनता पनि बदलिनै छन्। अब भिन्नता किन आउनु? अब पहिलेको हेरिकन त अहिले पहिले झोरा जङ्गल थियो, त्यहाँ त अहिले सहरहरू बस्या छ। पहिले गाउँ थियो, त्यहाँ महलहरू ठाडा भएका छन्। अब नहुने कुरा त भएन, अब धेरै परिवर्तन भएको छ।
तपाईँको गुनासो केही छ भन्नुपर्ने?
खासै मेरो गुनासो त अहिले चाहिँ खासै केही छैन।
हजुर
अब यहाँको बसोबास देख्दाखेरि यो इन्डियामा आएर यसो हेर्दाखेरि चाहिँ नेपालीहरू आधाभन्दा पनि बढी यहीँ छन् कि के हो जस्तो लाग्छ। तर मेरो गुनासो के हो भनेपछि नेपालमा फर्केर हेर, नेपालमा पनि यस्तो चाहिँ बनाउन सकिन्छ भन्ने मेरो त्यति गुनासो छ, अरू त केही गुनासो छैन।
हो दर्शक वृन्द, उहाँहरूले जो भन्नुभएको छ आउने पिँढीहरूको लागि, आउने जेनेरेसनहरूको लागि यहाँ भारतमा जस्तै नेपालमा पनि आफ्नै देशमा केही गर्नुपर्छ भन्ने चाहिँ उहाँको धारणा रहेको छ। र यही मिडियाबाट हामी चाहिँ भन्न चाहन्छौँ, हामी जति पनि प्रवासमा अन्य देशमा कहीँ पनि मिहिनेत गरिरहेका छौँ र सङ्घर्ष गरिरहेका छौँ। सङ्घर्ष गरिसकेपछि आफ्नो देशमा पनि केही गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि जनगुनासो रहेको छ। र किनभने अब यत्रो देश भारत जस्तो ठाउँमा यस्तो विकसित देख्न पाउँदा हामी धेरै खुसी छौँ। किनभने यो हामी जतिखेर यो खुस टेलिभिजन यहाँ केही साल पहिला आएको थियो, यो पुरै जङ्गल थियो। अहिले चाहिँ उहाँ व्यक्तित्व जो हुनुहुन्छ बिर्सिङ ओलीजीले चाहिँ यत्रो खनेर यत्रो यहाँसम्म हरियाली फैलाउनु भनेको त एकदम हामी एकदम गर्व गर्छौँ उहाँलाई। किनभने यस्तो गरेर सङ्घर्ष गरेर रात दिन खटिएर यस्तो गर्नुभएको छ, हामी एकदमै खुसी छौँ। सबै युवाहरू यस्तै जुट्यौँ भनेपछि हामी चाहिँ कहीँ जानु पर्दैन जस्तो हामी चाहिँ लाग्छ। भनेपछि तपाईँको धारणा कस्तो हो? यस्तै उहाँले गरे जस्तै मिहिनेत गरेपछि होला जस्तो लाग्छ, कस्तो छ नेपालमा के हुनसक्छ?
अब नेपालमा के हुन सक्छ भनेपछि ठिक छ, अब एउटाले खुर्सानी लगायो भने त्यसले पनि खुर्सानी लगाउनु भएन, त्यसले टमाटर लाउनु पर्यो। ठिक छ, उसले टमाटर लगायो भनेपछि उसले कुनै भान्टा लगाउनु पर्यो, उसले चाहिँ गोपी लगाउनु पर्यो, अब त्यसैमा अरू कुनै कुनै खेतीपाती गर्नु पर्यो। ठिकै छ, एउटाले मिल हाल्यो भने अर्काले चाहिँ अरू कुनै हाल्न पर्यो। त्यो चेन्ज बाई चेन्ज गर्नु पर्यो कि एउटाले जो गर्यो त्यो गर्ने होइन। एउटाले गाडी किन्यो भने गाडी किन्ने, एउटाले मिल हाल्यो भने मिलै हाल्ने, त्यो चेन्ज मिलाएर त्यस्तो चाहिँ के अरे आफन्तमा अनि सद्भाइको सम्झना लिएर त्यो काम गर्ने हो भने एकदम बढ्छ नेपाल,
धन्यवाद। मिठो उहाँले प्रतिभा दिनुभइसकेको छ र मिठो जानकारी पनि दिनुभएको छ। उहाँले जो आवाज उठाउनु भएको छ यो आवाज जो सत्य नै हो र यस्तै गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि धारणा हो। र एउटाले एउटा काम गरिरहेछ भने अर्काले चाहिँ त्यो काम गर्नु भएन भन्ने चाहिँ उहाँले भन्नुभएको छ। कसैले चाहिँ अहिलेको जमानामा अहिलेको युगमा कृषि पदार्थतिर एकजना छ भने अर्कोले चाहिँ अर्को पदार्थतिर गर्नु पर्यो। कसैले चाहिँ भैँसी पालन गरिरहेछ भने अर्कोले चाहिँ बाख्रा पालन गर्नु पर्यो, अरू चाहिँ गाई पालन गर्नु पर्यो। कसैले चाहिँ धान रोपिरहेछ, कसैले चाहिँ मकै रोपिदिनु पर्यो, कसैले चाहिँ आलु लगाइरहेछ, कसैले चाहिँ कोपी लगाइदिनु पर्यो। सबैले एउटै लगायो भने चाहिँ व्यापार व्यवसाय पनि कमी हुने, फस्टाउँदैन।
फस्टाउँदैन।
र अर्को के हुन्छ भनेपछि त्यसैमा के हुन्छ, बाजाबाज हुन्छ अनि चाहिँ रेट पनि जाँदैन भन्ने विषयमा उहाँले भन्नुभएको छ। सबैले गर्नुपर्दा आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो जस्तै कुन लाइनमा चलिरहेको छ यसको पनि सङ्गठित भएर अगाडि बढेर कसरी गर्ने भन्ने विषयमा त्यो गाउँ समाज टोलमा सबै मिलेर गरेपछि राम्रो हुन्थ्यो चाहिँ हामीलाई लागिरहेको छ। जस्तै उहाँ भन्नुहोस्, उहाँले गरेको यो मिहिनेत भन्नुहोस्, अहिले चाहिँ गहुँ लगाउनु भएको छ, धेरै दिन पहिला चाहिँ उहाँले चाहिँ धान लगाएको देखिरहेको थियो, त्यसपछि चाहिँ आलु पनि लगाइराख्नु भएको थियो, भनेपछि कहिले मटर लगाउनु भएको हुन्छ भनेपछि उहाँले चाहिँ मौसम अनुसार गरिराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एकदमै खुसी हुनुहुन्छ, यत्रो मिहिनेत गर्दाखेरि पनि एकदमै खुसी हुनुहुन्छ, हामी गर्व गर्छौँ उहाँलाई। त्यो भएको कारणले अब यत्रो हरियाली ठाउँ देख्दै गर्दा अब तपाईँ अनि यो ठाउँमा कति दिनको भ्रमण हो नि बुवा?
अब मेरो त्यही हो, 1-1.5 महिनाको भ्रमण भयो, अब 1 महिना जति भएको छ, अरू एक आधा महिना चाहिँ बस्न सकिन्छ।
अनि तपाईँलाई चाहिँ प्रख्यात रोल्पा जिल्ला त्रिवेणी गाउँपालिका जुगारमा कुनै दिनमा गरेको सङ्घर्ष तपाईँलाई याद आउँछ या आउन्न?
नै आउँछ, नआउने कुरा भएन। अब त्यहाँ यही देखासेखी गरेर म त्यहाँबाट जुङ्गारबाट चाहिँ अलिकति प्लान भएर म तलतिर तराईतिर झरेको छु। अब त्यहाँ मैले हरेक कुरा सोचेको थिएँ, तर सोचेको त्यहाँ पुग्न दिएनन्। पुग्न नदिँदाखेरि अनि त्यहाँनिर मलाई चाहिँ अलिकति दुःख लागेको छ। अनि त्यसलाई माथि बराम्ला भन्ने चाहिँ के अरे ऊ थियो, त्यो गर्न सकेनन्। अब यस्तो छ कुरो के छ भने अहिले हामी यहाँ चारजना छौँ, चारैजनाले हामी व्यापारको सिलसिलामा चुरोट पनि हामीले राख्यौँ, सुर्ती पनि हामीले राख्यौँ, खैनी पनि हामीले राख्यौँ, अरू कोही खाने चिज पनि हामीले राख्यौँ भनेपछि किनिदिने को आउने हो यहाँ? ठिक छ, मैले एउटा राखेँ भने अर्काले अर्को राख्यो, अर्काले अर्को राख्यो। मैले खैनी खान्छु भने मैले खैनी मात्रै दोकान गरेको छु भने चुरोट किन्न त जानु पऱ्यो नि त्यहाँ, हो कि होइन? अरू सुपारी किन्न उता जानु पऱ्यो अथवा जिरा किन्न उता जानु पऱ्यो। त्यो सबैको व्यवहार चल्यो। अब सबै आफैले गर्ने हो भने त अब किनिदिने मान्छे कोही हुन्न, त्यहाँबाट पनि डाउन हुन्छ। त्यो भए हुनाले मैले राम्ररी चाहिँ अब मेरो अनुभव अनुसार मैले चाहिँ सुझाव यसरी मैले दिन्छु, सबैले मिलेर काम गर्नुपर्छ।
एकदमै राम्रो प्रसङ्ग उहाँले दिनुभएको छ। यदि तपाईँले चाहिँ व्यापार व्यवसाय गरिराख्नु भएको छ र व्यापार व्यवसाय गर्दै गर्दा तपाईँहरू चाहिँ आएका गुनासाहरू हुन सक्छन्। तपाईँहरू व्यापार किन फस्टाएन, के गरेन भनेर चाहिँ तपाईँ चिन्तितमा दोधारमा परिराख्नु भएको छ भने हामीले समाज सुधार्नुपर्छ। समाज सुधारिसकेपछि हाम्रो बजार व्यवसायहरू सुध्रिन्छ। बजार व्यवसायहरू सुधार्यौँ भने चाहिँ हाम्रो चाहिँ आम्दानी सुध्रिन्छ। आम्दानी सुध्रियो भनेपछि सबै घर परिवार चाहिँ मिल्ने हुन्छ। त्यसै कारणले गर्दा चाहिँ यदि व्यापार व्यवसाय गरिराख्नु भएको छ भने तपाईँहरू चाहिँ एउटा सङ्गठन बनाउनु। सङ्गठन बनाइसकेपछि कसले के राख्ने, कसले के राख्ने, त्यसको रेट चाहिँ कति तोक्ने भन्ने विषयमा चाहिँ तपाईँहरू चाहिँ ठ्याक्कै बनाएर त्यसरी बेच्नुभयो भने तपाईँहरूलाई पनि फाइदा, जनताहरूलाई पनि फाइदा सबै हुन्छ भने चाहिँ उहाँले जो गुनासो दिनुभएको छ एकदमै मिठो प्रतिभा उहाँले दिइसक्नु भएको छ। यति भन्दै म यति बेला खुस टेलिभिजन भारतको चण्डीगढबाट प्रसारण गर्दै यो सम्पूर्ण नेपाली जनसमुदायहरूलाई यो आवाज फैलाउनको लागि हामी पुगेका छौँ र यस्तै यस्तै बुवाहरू र बुढा पाखाहरूले जो भगेका उहाँका ज्ञानहरू हामीले सिक्न जरुरी छ र कोही ज्ञानहरू बुढापाखाबाट ल्याउनु पर्ने हुन्छ भने कोही ज्ञानहरू नयाँ जेनेरेसनबाट लिनुपर्ने हुन्छ। त्यही भएको कारणले हामीहरूले पुराना जेनेरेसनबाट पनि नयाँ जेनेरेसनतिर ल्याउने, नयाँ जेनेरेसनमा पनि पुरानो जेनेरेसनतिर लग्ने भने चाहिँ हामी सबै मिली र एक आपसमा गऱ्यौँ भने चाहिँ हामीलाई एकदमै फाइदा हुनेछ भन्ने चाहिँ मेरो धारणा पनि रहेको छ र उहाँको पनि धारणा त्यही छ र उहाँको धारणा पनि उहाँलाई पनि के छ एकचोटि उहाँ पनि सोध्छु। यस्तो गर्दा गर्दा तपाईँको धारणा पनि के छ, के छ तपाईँको गुनासो?
धारणा त यही हो, मेरो त केही छैन गुनासो। सबैले मिहिनेत गर्नुपर्छ, वन प्रदेशमा पनि मिहिनेत हो, अनि आफ्नो गाउँघरतिर भए पनि सबैले मिहिनेत गर्नुपर्छ। यो पनि आफ्नो जमिन त होइन, अर्काकै मैले ऊ लिएर हो यहाँ जमिन ठेक्कामा लिएर गरेको हो। यो पनि आफ्नो जमिन त कहाँ किन्न सकिन्छ, यत्रो वन प्रदेशमा आएर अर्कैको ठेक्का लिएर यो काम चालु गरेको। कहिले हुन्छ कहिले हुँदैन, कहिले नाफा हुन्छ कहिले घाटा हुन्छ। अब के गर्ने, वन प्रदेशमा आएर पनि काम गर्नैपर्छ, खाने रोटी खाना हुँदा पनि पेट पाल्न हो भने यो काम गर्नैपर्छ। अरू केही पनि छैन गुनासो। अब नेपालतिर पनि नेपाल सरकार त्यस्तै छ, सरकारले गर्दाभन्दा वन प्रदेशमा आउनै पर्छ। कहिले 6 महिना एउटा सरकार हुन्छ, 6 महिना एउटा सरकार हुन्छ। सरकारले गर्दा भन्दा नि अहिले हाम्रो नेपालमा सरकारै बन्न सकेको छैन, त्यही भएर पनि अब विदेशमा आउनुपर्छ। कहिले घरतिर जान आयो भने घरतिर पनि त्यस्तो सुविस्ता पाइन्न, त्यही भएर अब हुर्किएरै यो काम गर्न खोजेको, त्यही भएर ठेक्का लिएर अब कहिले ऊ लगाइन्छ, गहुँ लगाइन्छ, कहिले धान लगाइन्छ, कहिले मकै लगाइन्छ, कहिले आलु लगाइन्छ। अब त्यस्तै चलिरहेको, बाँकी के।
धन्यवाद। मिठो उहाँले चाहिँ जो प्रतिभा दिनुभएको छ एकदमै ठिकै छ। उहाँले दिएको आवाज र उहाँ बुढा बुवाले दिएको आवाज एकदम राम्रो छ। हामी खुसी छौँ, गर्व गर्छौँ उहाँले गरेको यो मेहनतप्रति। र हामी के भन्न चाहन्छौँ भने तपाईँहरू चाहिँ यति व्यापार व्यवसाय गरिराख्नु भएको छ भने अलग अलग तपाईँहरू चाहिँ सङ्गठित हुन जरुरी छ। यदि व्यापार व्यवसाय गर्नुहुन्छ भने जुन ठाउँबाट यो भिडियो हेरिराख्नु भएको छ त्यही ठाउँबाट तपाईँहरू चाहिँ एक आपसमा सङ्गठित भएर तपाईँले के व्यापार गर्ने र उहाँले के व्यापार गर्ने भन्ने विषयमा तपाईँहरू चाहिँ एउटा लिस्ट बनाएर मजासँग गर्नुभयो भने तपाईँहरूलाई चाहिँ फाइदा हुनेछ भन्न चाहन्छु। यस्तै दुःख सुखका साथीहरू र यस्तै जनगुनासाहरूको साथमा तपाईँहरू माझ उपस्थित हुने गरिरहेका हुन्छौँ भने आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेरिराख्नु भएको छ टेलिभिजन न्युज, सत्यको पक्षमा जनताका आवाजका लागि हामी आवाज उठाउने गरेका हुन्छौँ। यतिखेर भारतको चण्डीगढदेखि हामी फेरि अर्को भिडियो प्रसारणमा छौँ। आज हामी विशेष ठाउँमा उपस्थित भइसकेका छौँ। यो ठाउँ हेर्न सक्नुहुन्छ, यहाँको हरियाली वन जङ्गलहरू र यहाँको यो खेती किसानहरू, यहाँका रहनसहन कस्तो छ भन्ने विषयमा आज यहाँको अवलोकनहरू तपाईँहरू जस्तोको त्यस्तै देखाउन गइरहेका छौँ। कृपया भिडियो हेरिदिइराख्नुहोला, कस्तो लाग्छ। हामी जहाँ जान्छौँ र त्यहीँको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका हुन्छौँ। भनेपछि आज यहाँको वन जङ्गल र यहाँको रहनसहन, यहाँको नयाँ ठाउँ, खास गरी यो ठाउँलाई झामपुर भन्ने ठाउँ गरिएको हुन्छ र त्यसै सन्दर्भमा आज यो ठाउँ यसरी हरियाली बसिएको ठाउँ हो र आज फेरि पनि उहाँ बुवासँग फेरि कुराकानी गर्दैछौँ। आज जो तपाईँ चाहिँ हेर्नुभयो बुवा, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो ठाउँमा?
ठाउँ त एकदम राम्रो लागिरहेछ,
राम्रो लागिरहेको छ होइन?
एकदम राम्रो लागिरहेछ। तर अब के गर्ने, अब चाहिँ आफ्नो नेपाल परेन के यो पऱ्यो फेरि हिन्दुस्तान।
हजुर
अब यस्तै चाहिँ नेपाललाई बनाउन पाए हुन्थ्यो भन्ने चाहिँ के अरे भित्र ऊ छ।
हजुर।
अब बुढो उसले चाहिँ अलि च्याप्न लायो।
यता हेर्नुहोस् त बुवा, ट्याक्कै लगाएर यता ट्याक्कै प्याजहरू रहेछ।
हो हो।
यो प्याज तपाईँलाई कस्तो लागिरहेछ?
अब प्याज के कुरा गर्ने, अब तपाईँको लगभग 42 सालमा पनि मैले प्याजको बिनी उत्पादन गरेर नेर्पा जुगारमा चाहिँ मैले गाउँभरि चाहिँ बारेको हुँ अनि दिएको हुँ।
हजुर हजुर हजुर
अब खेती गर्न त के गर्ने, अब धेरै मन लाग्थ्यो। अब लगभग अब जुगार नेर्पा बजारमै मैले लगभग 5 मुरीदेखि 8 मुरीसम्म मैले चाहिँ तोरी बनाएको हुँ।
हजुर हजुर, ठिकै छ। आज तपाईँले यो यस्तै जो खेती गरिराख्नु भएको छ, यस्तै आफ्नै गाउँघरमा गरेपछि कस्तो लाग्ला तपाईँलाई?
अब आफ्नै गाउँबाट गरेर त राम्रो लाग्छ। अब बाहिरबाट चाहिँ के अरे इन्डियाबाट प्याज लगेर खानु पर्दैन, अब प्रशस्तै नेपालमा हुन्छ।
हजुर,
अनि गरेपछि त हुन्छ, नहुने कुरो भएन, राम्रो हो, गर्नुपर्छ।
ए गर्नुपर्छ भन्ने चाहिँ तपाईँको धारणा। ठिक छ दर्शकवृन्द, तपाईँहरू चाहिँ जो भिडियो हेरिराख्नु भएको छ, आज हामी अवलोकनको लागि हामी आएका थियौँ र भिडियो चाहिँ हेर्दै राख्नु होला। अर्को ठाउँमा फेरि हामी अर्को अपडेट गर्नेछौँ। अहिले भने यति नै। यति बेला हामी सबैलाई खुस टेलिभिजनबाट बिदा दिनुहोस्। हामी अर्को भिडियोमा फेरि पनि उपस्थित हुनेछौँ। अहिले भने क्यामेराम्यानमा बसन्त केसीजी हुनुहुन्छ भने म खुस टेलिभिजनको सञ्चालक शोभाराम ओली यहीँबाट बिदा हुन्छु। अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भने धन्यवाद।